आज चाहिँ म हाम्रो रिजवुड नेपाली सोसाइटीमा चाहिँ श्री स्वस्थानी माताको व्रतको कथा सुन्नलाई जाँदैछु। एकैछिन त्यहाँ ऊ पनि आइसक्यो, उबर पनि आइसकेको छ। त्यो जुन ठाउँमा जाँदैछु म, त्यो चाहिँ एउटा मन्दिर पनि हो र जहाँ मैले आफ्नो नृत्य सिकाउँछु त्यहाँ हप्ताको एक दिन आइतबार आइतबार अघि। त्यहाँ पनि विभिन्न प्रकारका हाम्रा कम्युनिटीका व्यक्तित्वहरू छन्, सबै जात जातिका नेपालीहरू। तपाईँहरू पनि तपाईँको बच्चाहरूलाई त्यहाँ ल्याएर रिजवुड वरिपरि हुनुहुन्छ भने आउन सक्नुहुन्छ रिजवुड नेपाली सोसाइटीको मन्दिरमा। त्यहाँ चाहिँ नेपाली भाषा, योगा, नृत्य सबै कुरा सिकाउँछन् र विशेष गरेर चाहिँ त्यहाँ चाहिँ सनातन धर्मको पूजाआजा हुन्छ, कर्मकाण्डहरू हुन्छ। तपाईँहरू पनि त्यहाँ आउन सक्नुहुन्छ। म जाँदैछु, आउनुहोस् है। ओ, एलिभेटर पनि आइसक्यो। अब एलिभेटरसँगै भित्र पस्दैछु म चाहिँ है। अब म उबरमा चढेर जाँदैछु। कहाँ जाँदैछु तपाईँलाई थाहा भयो नि। म चाहिँ नेपाली सोसाइटी टेम्पलमा चाहिँ जाँदैछु। आज चाहिँ त्यहाँ हाम्रो श्री स्वस्थानी कथा व्रतहरू छ, व्रत कथा छ, त्यहाँ जाँदैछु। तपाईँहरूलाई पनि म देखाउने छु नि म कहाँ जाँदैछु भनेर अघि। अब एकैछिन पर्खिनुहोस् है। आइसक्यो जस्तो छ।
सबै मैला भइसक्यो भने आइज।
ए, यस्तो अन्धकार भइसकेको छ, के गर्नु है, जानै पर्यो। आउन आँट्यो जस्तो छ। अब आज त फेरि बेसरी हिउँ पनि पर्छ अरे भनेर सुनेछु। आउँदै गरेको हो जस्तो लाग्यो। यो के होइन, यो होइन। हेर्नुहोस् है, यस्तो चिसो छ, तर अब के गर्नु, आफ्नो नाममा उहाँहरूले पूजा राखिदिनु भएको छ अरे, त्यही भएर म चाहिँ अब यहाँ पर्खेर बसिरहेको छु। अब मन्दिर भन्ने बित्तिकै मेरो चाहिँ एकदम भित्रदेखि हृदयदेखि नै खुसी हुन्छु क्या म चाहिँ। अनि पहिलादेखि बाल्यकालदेखि नै धर्म कर्म गर्ने मलाई मनपर्छ, चाहे गुम्बा होस्, चाहे हाम्रो प्रकृति पूजा होस् होइन, चाहे हाम्रो सनातन धर्म होस्, जहाँ भए पनि। ए, आए जस्तो छ, गाडी आयो। ए, म अब जाँदै। I'm going, everything good. I'm going for celebration hour.
Oh, nice.
Yeah, celebration is there.
Okay.
So I'm going Ridgewood Nepali Society.
Nice.
There it calls our Sri Swasthani Vrata Katha.
Oh, okay.
It means our religion.
Oh, okay.
Okay?
Okay.
And eastern part of world.
Okay.
We celebrate our Hinduism religion.
Okay.
There are so many religion like Buddhist and Kirat. Kirat means we worship our nature.
Okay.
And this is another Hindu religion, which is old religion of the world.
Okay. Nice.
Now it is Astoria Boulevard, yes?
Yes.
अब यो चाहिँ अस्ट्रेलिया बुलेभार्डमा आइसकेको छ। एकछिन यहाँ ट्राफिकले जाम भएको छ। अब हामीहरू लगभग, at what time I will reach there?
24 minutes.
24 minutes, okay. Within 24 minutes I will be there. Okay, मलाई पर्खिनु होला तपाईँले।
Oops.
Sometime I do when I like, when I do like to do. म चाहिँ अहिले हाम्रो यो उबरमा छु। अनि उबरमा चाहिँ अब हाम्रै एजियन नेबरहुड बङ्गलादेशी नै हुनुहुन्छ। He is a Bangladeshi citizen and he is a student, I think.
Yeah.
Yeah, he's a student and he's supporting me to drop over there through his Uber. Thank you for your support.
Welcome.
म चाहिँ उबरबाट झरिसकेको छु। जुन ठाउँमा आउनु पर्ने त्यो ठाउँमा नभएर अर्कै ठाउँमा चाहिँ ओह्राल्नु आँटेको थियो क्या। त्यो चाहिँ अब एड्रेस रङ भएर होला। कस्तो विरक्त लाग्छ कहिलेकाहीँ त भने नि। अनि धन्न त्यो के भन्छ, उबरले चाहिँ यहाँसम्म पुऱ्याइदियो क्या। उबरले चाहिँ मलाई यहाँसम्म पुऱ्याइदियो र म चाहिँ हिँड्दै हिँड्दै आउँदैछु। अब आउनै आँट्यो मेरो त्यो रिजवुड टेम्पल सोसाइटी है, आइसक्यो। कस्तो गाह्रो हुने क्या बेला बेलामा त, राति राति। त्यो माथि अहिले हिउँ परेको भए त्यो मान्छेले नै आउनु पाएको म लाँदिनँ भनेको कस्तो हुन्थ्यो होला भन्नु न, कस्तो गाह्रो है। हेट, अर्कै ठाउँ देखाउँदो रहेछ, के हो त्यस्तो जहिले पनि क्या। मान्छेहरू आइसक्नु भएको छ, सबैजना आइसक्नु भएको रहेछ। ल नमस्कार हजुरलाई, नमस्कार है हजुरहरूलाई नमस्कार। आइसक्नु। नमस्कार तुलसी सर।
हो दाइ,
यहाँ चाहिँ मैले के गर्नुपर्ने रहेछ?
यहाँ गर्नुपर्ने के हो भने अब दाइले आफ्नो इन्फर्मेसन भर्ने, इच्छा अनुसारको दान गर्न चाहनुहुन्छ भने भर्ने, होइन भने दर्शन गर्ने, रमाउने, भजन गाउने।
दान दक्षिणा
यो पहिलो लाइन र लास्ट लाइनलाई चाहिँ
चाहिँ अहिले चाहिँ भजन भइरहेछ। सन्चै हुनुहुन्छ?
ठिक छ।
पूजाको लागि तयारी गर्नुहुँदैछ?
हजुर, यो आरतीको लागि फुल।
हजुर नमस्कार। ल पण्डितज्यू यता हेर्नुहोस् है, यहाँ तपाईँलाई मेरो गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा कैद गरेँ मैले।
जय हो नारायण
मलाई पनि आज यहाँ चाहिँ के अरे निमन्त्रणा गर्नुभएको हुनाले आएको छु।
दाइ, नमस्कार। ल विशेष निमन्त्रणा हो, आज विशेष दाइ गर्दा पनि हुनुहुन्छ।
राम्रो पूजा गर्नु होला।
जय हो।
नमस्कार हजुर, अहिले पूजाको लागि रेडी गर्दै हुनुहुन्छ।
नमस्कार हजुर। हजुर हजुर।
नमस्ते, मन्दिरमा पूजा गर्न आउनुभयो?
हजुर, गुरुको दर्शन पाइयो नि, गुरुको भगवानको सबैको दर्शन पाइयो।
हजुर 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 नमस्कार।
नमस्ते गर, जी गर्दै ल, जी गर्दै ल, जी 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 गर ल, जी गर ल, जी गर्दै दुइटै हातले जी गरिदेऊ न, ल जी गर न, जी।
ज्यू जी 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 गर्ने जी जी गर्ने जी जी या जी या जी।
ओ गुड जब।
हाम्रो चाहिँ एफआरमा नमस्ते।
आज हामीहरू श्री स्वस्थानी माताको व्रतकथा सुन्न आउनु भएको है। कहाँ बस्नुहुन्छ हजुरहरू? हजुर मासपेटमा। ए ल अब एकछिन सबैजना बसेर हेरौँला।
हजुर नमस्ते।
सानो मान्छेहरू
द बिग के भन्छ फ्यान।
के चाहिने के चाहिने, आम्मै आम्मै आम्मै, नमस्ते गर्नु, नमस्ते नमस्ते गरेको खै?
नमस्ते
या हजुर नमस्ते
नमस्ते नमस्ते।
नमस्ते नमस्ते हजुर। तपाईँ सबैजनालाई श्री स्वस्थानी माताले तपाईँहरूको रक्षा गरून् है सबैजनाले। के लोग्नु भएको तपाईँ?
गोर्खा लगाएको मान्छे त।
श्री स्वस्थानी माताले तपाईँहरूलाई रक्षा गरून् है। अहिले चाहिँ यसरी दर्शकहरू आइसक्नु भएको छ, श्रद्धालु भक्तजनहरू आउनु भएको छ। उहाँहरू सबैजनालाई एकदम आजको यो कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ हामीहरू। र मलाई पनि उहाँहरूले चाहिँ एज अ गेस्टको रूपमा बोलाउनु भएको छ। हुन त म यो स्वस्थानी व्रतकथा सुन्नुलाई भन्दा पनि म चाहिँ यहाँ चाहिँ मेरो रिजोर्टमा चाहिँ म डान्स टिचरको रूपमा छु। सन्डे सन्डे काम गर्छु नि त, म तपाईँलाई भनिसकेको छु। यही हो मेरो डान्स सिकाउने ठाउँ। हप्तामा एक दिन चाहिँ म यहाँ डान्स सिकाउँछु। हेलो, आज हामीहरू कहाँ छौँ? रिजोर्टको सोसाइटी होइन, रिजोर्ट सोसाइटी, नेपाली सोसाइटीमा आज हामीहरू श्री स्वस्थानी माताको व्रतकथा सुन्न आएको। हाम्रो नेपाली दिदीबहिनीहरू छ, चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छ। ल है, ल ल स्वागत छ तपाईँहरू सबैजनालाई, स्वागत छ है, स्वागत छ, स्वागत छ तपाईँहरूलाई, स्वागत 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 छ। हाम्रो president of
GPK Foundation.
GPK Foundation, अनि उहाँलाई पनि आज गेस्टको रूपमा चाहिँ हामीले रिजोर्ट नेपाली सोसाइटीमा चाहिँ स्वागत गर्दछौँ। म गोविन्द राई, हामी दुईजना सँगै बसेर काम पनि गरिसकेका छौँ। Thank you, welcome to you. ल उहाँले नै बोलाउनु भएको मलाई चाहिँ, उहाँले यो रिजोर्टको के भन्छ हाम्रो, उहाँ चाहिँ महासचिव सचिवमा हुनुहुन्छ, सचिव महासचिव सचिवमा हुनुहुन्छ।
Hello thank you, thank you Guru, thank you, thank you, thank you Guru. सचिव सचिव सचिव,
उहाँले नै आइज कि आइज भनेर बोलाउनु भएको, त्यही भएर आएको छु।
धन्यवाद।
जाने बेलामा गाडी पाएन भने चाहिँ उहाँले नै लानुहुन्छ मलाई।
उहाँले पुऱ्याइदिनुहुन्छ।
Thank you, obviously भइहाल्छ।
नमस्कार है।
नमस्कार।
कति बेला आइपुग्नु भयो?
हामी 15 मिनट जति भयो होला हजुर।
15 मिनट जति भयो।
हजुर हजुर, म
सधैँ आउनुहुन्छ कि आज मात्रै आउनुभएको?
मौका मिल्दा आउँछु, सधैँ त नभनौँ होइन, उद्घाटनको दिनमा अनि बिचमा आज आइयो होइन, अनि रमाइलो लाग्छ होइन। नेपाली एउटा धर्म संस्कृति लगायत भेटघाट होइन, हाम्रो एउटा यो परम्परा स्वस्थानी एउटा आस्था होइन, आस्था हो।
परम्परा, हाम्रो धर्म, आस्था। हजुर,
नमस्कार नमस्कार।
नमस्कार सरहरूलाई। आजको यस कार्यक्रममा सबैजनालाई श्री स्वस्थानी माताले चाहिँ धेरै धेरै रक्षा गरून्, सबैले आशीर्वाद दिउन्।
हजुरलाई पनि सबैजनालाई जय होस्, सबैको जय होस्।
उहाँहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि एकदम हजुर हजुरहरूलाई पनि है। मेरो स्टुडेन्टलाई देखि, hi, you come here. They are my students of Nepali Ridgewood Nepali Society Temple है। What's your name?
मेरो नाम रश्मि गिरी हो।
Rashmi.
रश्मि गिरी हो।
गुरुले कस्तो सिकाउनुहुन्छ डान्स?
गुरुले एकदमै राम्रो सिकाउनुहुन्छ डान्सहरू, कथकहरू।
हजुर, अनि
नमस्ते, मेरो नाम इभा पुडासैनी हो अनि गुरुले एकदमै राम्रो सिकाउनुहुन्छ हामीलाई डान्स।
हो, गुरुले कुन कुन बार डान्स सिकाउनुहुन्छ?
गुरुले हामीलाई त सिक्दादेखि सिकाउनु
होइन, कुन कुन बार? Which day?
Sunday.
Sunday.
आइतबार।
What is the name of your guru?
Govinda Rai Guru.
थुप्रै स्टुडेन्टहरू छ, आज चाहिँ दुईजना मात्रै देखेँ। यो दुईजना चाहिँ मेरो स्टुडेन्टहरू। They are very talented, very gentle and very discipline. Yes, I really like your dance. Okay, tell your audience. नमस्ते। यहाँ मेरो स्टुडेन्टको मम्मी पनि आउनु भएको छ, उहाँ चाहिँ प्यारेन्ट्स। तपाईँलाई स्वागत छ ल गोविन्द राई डान्स सेन्टरको।
सबैजनालाई नमस्ते, आउनु होला सबैजना। स्वस्थानी सुन्न रमाइलो भइरहेछ, सबै मिलेर रमाइलो गर्नुपर्छ।
कहिलेसम्म छ यो हाम्रो?
भोलि लास्ट हो गुरु।
भोलि लास्ट है।
हजुर
ल तपाईँहरू सबैजना भोलि लास्ट हो, आउनुहोस्। म पनि सेकेन्ड लास्टमा आएको छु। हाम्रो यो नेपाली रिजउड नेपाली सोसाइटी टेम्पलमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम श्री स्वस्थानी माताको साङ्गे गर्ने दिन भोलि आउनुहोला।
हजुर हजुर, सबैजनालाई welcome छ।
यहाँ चाहिँ हाम्रो एकदम यो रिजउडको टेम्पलमा चाहिँ के भन्छ एउटा भनौँ न विभिन्न प्रकारको कामहरू हुन्छ। त्यसमा चाहिँ बच्चाहरूलाई योगा पनि सिकाइन्छ, नेपाली भाषाको शब्दहरू भाषा पनि सिकाइन्छ, त्यही सँगसँगै नृत्य पनि सिकाइन्छ, योगा पनि सिकाइन्छ। त्यसमा चाहिँ कार्यरत उहाँ हाम्रो पुष्पा म्याडम हुनुहुन्छ।
हजुर नमस्ते नमस्ते सबैलाई, सबैजना आउनु होला। हाम्रो स्वस्थानी आज र भोलि मात्र छ, आउनुहोस्, हाम्रो भगवान्को दर्शन गर्नुहोस्। न्युयोर्कको एकमात्र नेपाली मन्दिर हो। हामीलाई डान्स सिकाउने हाम्रो डान्स गुरु हुनुहुन्छ। सबैजना आउनु होला, सबैलाई स्वागत छ। आज र भोलि मात्र हो।
यो कहाँ छ भनिदिनुहोस् न हाम्रो
यो न्युयोर्कको मुटु भन्छ यसलाई होइन, न्युयोर्क एकदम नजिकै म्यानहटनबाट 10-15 मिनटमा आइपुग्ने ठाउँ हो। रिजुटको एकदम सेन्टर ठाउँमा छ, सजिलो छ, बस ट्रेनको सुविधा छ, सजिलै आउन सक्नुहुन्छ।
एड्रेस भनिदिनुहोस् यहाँको।
1662 Stephen Street, Ridgewood, एकदम सजिलो छ एड्रेस, टाढा पनि छैन। हजुरहरू आउनुहोला, मजाले आएर नाचेर एकदम प्योर नेपाली, एकदम आफ्नो मौलिकता, हाम्रो जुन हाम्रा पुर्खाहरूले सुरु गरेका नाचगानहरू होइन, हाम्रो जुन धर्म संस्कार, भजनहरू, धर्म संस्कार जम्मै छ नि, सबै हामीले यहाँ जो जगेर्ना गरेछौँ, जोगाएर राखेका छौँ।
भजनहरू, कीर्तन, भजन कीर्तनहरू
हजुरहरू आउनुहोला।
तपाईँहरूको बालबच्चाहरूलाई पनि यहाँ ल्याएर नेपाली भाषा सिकाउनु होला, नृत्य सिकाउनु होला, योगा सिकाउनु होला।
हामीले योगा, नृत्य, मन्त्र हामीले सिकाउने। हाम्रो आइतबार, प्रत्येक आइतबार हाम्रो नेपाली क्लास हुन्छ।
अनि जे होस् अब तपाईँहरूले चाहिँ अब आउने के भन्छ हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरू आउनुहोस्, आफ्नो धर्म संस्कार संस्कृति के रहेछ, हाम्रो धर्मभित्रको वैज्ञानिकता के हो, त्यो कुरा बुझ्न सकिन्छ। आउनु होला सबैजना बुझेर होइन। अहिले
तपाईँहरूले आफ्नो तर्फबाट के सहयोग गर्नुहुन्छ दान दक्षिणा गर्नलाई होइन?
दान दक्षिणा गर्न सक्नुहुन्छ, जरुरी छैन दान दक्षिणा गर्नुहोस्, तर होइन तपाईँको इच्छामा भर पर्छ, तर आउनुहोस्, आएर हेर्नुहोस्, आफ्नो हाम्रो ऋषिमुनिहरूले दिएका विज्ञान ज्ञानको रहस्य बुझ्नुहोस्, आउनुहोस्।
आउनुहोस्, मन्दिर बनाऊ मिलेर,
हामीले यसलाई जोगाउनु छ, ज्ञान केन्द्र, ध्यान केन्द्र बनाउने हो यसलाई चिटिक्क मन्दिर, नेपाली मन्दिर बनाउने हो।
नेपालीहरूको एक मात्र एउटा मन्दिर बनाऊ होइन?
न्युयोर्कको नेपालीहरूको यत्रो वर्ष नेपालीहरू बसोबास भएको न्युयोर्क सहरको एउटा भव्य नेपाली मन्दिर, नेपाली शैलीको नेपाली मन्दिर बनाउने हो, हाम्रो परम्परालाई जोगाउने हो। सबैजना आउनु होला।
हस्, नमस्कार तुलसी सर, तपाईँलाई चाहिँ यो मेरो गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत गर्दछु।
नमस्कार दाइ,
म पनि यहाँ आबद्ध छु हाम्रो रिजोर्ट नेपाली सोसाइटीमा त।
thank you दाइ। हो त,
तर यो कहिले के भन्छ स्थापना भयो सर?
यो हाम्रो रिजर्भ सोसाइटी 2003मा स्थापना भएको, अनि पहिला 1999बाट सुरु भएको, तर यो अफिसियली 2003मा इस्टाब्लिस भएको।
हजुर।
अनि उद्देश्य भनेको अब कला संस्कृतिलाई, अब भाषा धर्म, अब धर्म भन्दा नि कला संस्कृतिहरूलाई जगेर्ना गर्ने, अनि यहाँको सबैलाई चाहिँ समन्वय गर्ने, सबैलाई समेट्ने, अब त्यही दुःख सुख सबै सेयर गर्ने, त्यही नै हो दाइ।
अनि यसको उद्देश्य चाहिँ के छ त? भाषा।
अब
अब यो हाम्रो रिजोर्ट नेपाली सोसाइटीमा चाहिँ बालबच्चाहरूलाई के के सिकाइन्छ सर?
यहाँ चाहिँ हामीले स्पेसल्ली यो बालबच्चाहरूलाई अब प्रत्येक आइतबार अब हामीहरूले योगा क्लास हुन्छ, मेडिटेसन हुन्छ, नेपाली भाषा हुन्छ, सँगसँगै अब दाइले नै अब के अरे डान्स सिकाइराख्नु भएको छ विगत 2 वर्षदेखि।
हजुर,
अब बच्चाहरू थपिँदैछन्, राम्रो मानिरहेछन्, खुसी भइरहेछन्।
थपिँदैछन्, खुसी भइरहेछन्, इन्ट्रेस्ट जगाइरहेछन् होइन?
हो, अब अहिले त के अरे कति बच्चाहरू त 50% त डान्स गर्न पाइन्छ भने पनि आउनु पनि छन् दाइ। अब दाइको ठुलो योगदान छ दाइ, thank you दाइ।
अब त्यो सबैभन्दा तपाईँहरूले पनि मलाई साथ दिनुभएछ है, तपाईँहरूले मेरो इज्जत गर्नुभएको छ मेरो कलालाई, त्यो इज्जतले मैले पनि आउनु पाइरहेको छु।
हो दाइ,
त्यस कारणले गर्दाखेरि आउनुहोस्, तपाईँहरूको बालबच्चाहरू कहाँबाट ल्याउन सकिन्छ यो हाम्रो रिजोर्ट नेपाली सोसाइटीको मन्दिरभित्र तपाईँहरूको बच्चाहरूलाई पनि केही सिकाउनु मन छ भने आउनुहोस्, हामी तपाईँहरूलाई मिलेर तपाईँहरूको बच्चाहरूलाई केही कुराहरू सिकाउँछौँ।
हो,
जुन कुरा तपाईँहरूले अभाव महसुस गरिरहनु भएको छ त्यो महसुस चाहिँ हामी पुरा गरिदिन्छौँ, होइन त?
हस्, हो दाइ, thank you दाइ।
हस्, यहाँ चाहिँ म एकजना तपाईँहरूलाई चाहिँ मेरो प्यारेन्ट्स छ है, मेरो एउटा बच्चा छ एकदम मायालु, त्यो बच्चाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
समादरणीय आदरणीय श्रद्धालु भक्तजनहरूमा माघ महिनाको यो अनुष्ठानमा 31औं दिन अनुष्ठानको यो आज 30औं दिनमा हामी उपस्थित छौँ।
खै मेरो छोरो
यहाँहरू सबैलाई सम्मान अनि स्वागत गर्दै आजको पूजा आरम्भ हुन गइरहेको छ।
है, केही छैन, उहाँ चाहिँ मेरो स्टुडेन्टको मम्मी हो। स्टुडेन्टको नाम भनिदिनुहोस् न।
पूजाका निमित्तमा म आजको कर्ताहरूलाई आमन्त्रण गर्दछु, कृपया यहाँ अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्ते, उहाँ चाहिँ हाम्रो अध्यक्षज्यूको श्रीमती हुनुहुन्छ, जीवन साथी नै हुनुहुन्छ। र हजुरको पनि यहाँ के छ एउटा छ नि पद, के छ पद?
आजको कर्ता हुनुहुन्छ धादिङ नेपाली समाजका प्रतिनिधि
मेरो पद केही छैन, म भोलिन्टियर हो।
भोलिन्टियर।
व्यक्तित्व हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला
उहाँ चाहिँ
बिना पद भएको मान्छे।
पूजाका लागि।
सुनिता हुनुहुन्छ, उहाँको नाम चाहिँ सुनिता पुरा नाम पटराई भण्डारी।
र यसै गरी आजको कर्ता हुनुहुन्छ टेकबहादुर राउली परिवार हुनुहुन्छ
भण्डारी।
र यसै गरी आदरणीय व्यक्तित्व रम्बिका उल्लक एन्ड सुमन शाह परिवार हुनुहुन्छ, आजको विशेष कर्ताहरू हुनुहुन्छ, अगाडि आइदिनु होला। र यसै गरी आदरणीय व्यक्तित्व गोविन्द राई परिवार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउनका लागि आह्वान गर्दछु। र जीबीके फाउन्डेसनको आजको कर्ता हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि बोलाउँदै र
नमस्कार अध्यक्षज्यू, हाम्रो रिजोर्ट नेपाली सोसाइटीका मन्दिरका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ राजेश सर। अनि उहाँले नै मलाई यो मन्दिरभित्र काम गर्ने मौका पनि दिनुभएको छ, बच्चाहरूलाई नाच सिकाउने। आजको यो हाम्रो कार्यक्रम कति दिन कार्यक्रम हो सर? अब अन्तिम।
आज हाम्रो 30औं दिनको कार्यक्रम हो यो।
हजुर
हामीले हरेक वर्ष महिनाभरि नै यो स्वस्थानीको व्रत कथा गर्छौँ।
हजुर,
त्यसको आज अब सेकेन्ड लास्ट डे भनौँ न, आज 30औं दिन र भोलि चाहिँ धुमधामले हामीले चाहिँ साङ्गे मनाउँदैछौँ।
साङ्गे गर्छ। हजुर, यो हाम्रो जुन यो मन्दिरभित्र बच्चाहरूलाई जुन प्रकारको एउटा भावी पिँढीहरूलाई दिन्छौँ नि शिक्षाहरू, त्यो शिक्षाहरू के के दिन्छ सर?
हजुर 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 हजुर। ए त्यसमा हाम्रो धेरै कुराहरू छ होइन। हामीले चाहिँ बिहानै 9:45 देखि क्लास सुरु गर्छौँ। हामीले बच्चाहरूलाई हाम्रो संस्कृति अनुसार योगा सिकाउँछौँ, त्यसपछि हामीले व्यायाम गराउँछौँ, त्यसपछि चाहिँ हामीले नेपाली क्लास गर्छौँ। अनि हाम्रो गुरु आउनुहुन्छ, अनि गोविन्द गुरुले आएर मजाले नेपाली डान्स सिकाउनुहुन्छ।
हजुर
अनि त्यसपछि हामीले त्यसरी चाहिँ कक्षा सधैँ हरेक आइतबार सञ्चालन गरेर एउटा भाइचाराको सम्बन्ध नेपालीहरूमा, नेपाली भाषा, संस्कृति, कलाको जगेर्ना र विकास सँगसँगै गरिरहेछौँ हामीले।
हजुर, अब कतिलाई थाहा छैन नि त, त्यो नथाहा पाउने व्यक्तित्वहरूलाई चाहिँ यहाँबाट केही आह्वान?
हजुर। म आह्वान के गर्न चाहन्छु भने हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सम्पदा, हाम्रो भाषा जगेर्ना गर्न हामी नै लाग्नुपर्छ। कसैले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कलालाई के अरे हामी बचाइराख्न कसैले गर्दैन, त्यो हामीले नै गर्नुपर्छ। र त्यो गर्नका लागि हामीसँग ठाउँ चाहिन्छ, हामीसँग राम्रो ठाउँको आवश्यकता पर्छ, हाम्रो पूजा आराधना गर्ने एउटा मन्दिर चाहिन्छ, त्यो मन्दिरको पनि व्यवस्था हामीले नै गर्नुपर्ने हुन्छ। त्यही भएर खुल्ला मनले आएर हामीले यो नेपालीहरूको एउटा दुर्गा मन्दिर र नेपाली कल्चरल सेन्टर र कम्युनिटी सेन्टर बनाउँदैछौँ, त्यसमा आएर सहयोग गर्न हुन हार्दिक अनुरोध र एकदम बिन्ती पनि चढाउनुहुन्छ।
ल आजको पूजा आरम्भ हुन गइरहेको छ। यहाँहरू सबै कर्ताहरूलाई पूजामा स्वागत। आँटेका कार्य सम्पादन राम्रो गरौँ।
हजुरलाई धेरै धेरै अब यहाँ भजनमा बस्न थालेको छु म चाहिँ।
सुख शान्ति समृद्धि निरोग।
श्री स्वस्थानी कथा सुरु हुन आँटेको छ। त्यही भएर अब यहाँ म त्यतिन्जेलसम्म चाहिँ यहाँ पूजामा बसेँ है त म। अब तपाईँहरूलाई त्यो पूजा सकेपछि फेरि म कुराकानी गर्नेछु। हस्।
आजको कर्ता हुनुहुन्छ पासाङ नोर्बा शेर्पा, कृपया अगाडि आइदिनु होला। उहाँ पनि विशेष आज कर्ता हुनुहुन्छ, उहाँलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। उहाँ सिन्धु सोसाइटीबाट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गै च सहित सर्वे कलशान्त समाश्रितः। ओम श्री वरुणदेवताभ्यो नमो नमः। कलशाम्बिकाभ्यो नमो नमः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। जलमा रहेका देवी देवता, थलमा रहेका देवी देवता सदा कल्याण सदा रक्षा गरून् भनेर राखिदिनु होला। जय बोलो कलश भगवानको जय हो। अब त्यहाँ शिवजीमाथि त्यहाँ यसो जल चढाइ शिव पूजा गरेको छु। ओम नमः शिवाय भनेर मैले सम्झिनु होला। ओम नमः शिवाय नमः।
दर्शन देऊ प्रभु करुणा साथ, दर्शन देऊ प्रभु करुणा साथ, करुणा साथ।
श्रोत्रादवायुः प्राण समुखादग्निर्जायत। ओम श्री परमात्मा नमो नमः।
आरतिकं समर्पयामि। यो चाहिँ हामीले धुपबत्तीमा सबैजना टिका लगाउनु होला।
ल, अब कर्ताहरू यहाँ टिका लगाउन आउनुहोस्, अनि हामी पुष्प
तपाईँहरू लगाएर गइहाल्नुहोस्।
यताबाट, यताबाट। उल्टो भयो। यताबाट। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
उमापति महादेवको। यिनीहरूले फुल मारिदिनुहोस्, सबजना उठ्नुहोस्, सबले हातमा फुल लिनुहोस्। हजुर, बाँकी पूजा पछि गरौँ। भक्तवत्सल भगवानको। भोलि पनि तपाईँहरू हल्ला खुब गरिदिनुहोस्, ताकि त्यही बहानाले मलाई कीर्तन गाउन मिलोस्। सबजना शान्त बस्नु होला। अघिल्लो बोली हाम्रो।
र आजको कथा वाचन गर्नु अगाडि हामीहरूले जहिले पनि हामीहरूलाई अतिथिहरूलाई सम्मान, अतिथिहरूलाई आसन ग्रहण गराउने गरेका छौँ। त्यसको सिलसिलामा आज एकछिन कृपया शान्त भइदिनु होला। र आज अगाडि आएर आसन ग्रहण गरिदिनु हुन, साथै गुरुले खाता लगाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र विशेष अतिथि हुनुहुन्छ कृष्ण लामिछाने, अध्यक्ष ONF America.
दाजु, हजुरलाई धेरै स्वागत छ।
Two people I can never say no to on this planet. If anyone else asks me, "Neil, can we come here? Neil, can you come here or there, this event?" I can probably say no, but I would get in real big trouble if I said no to these two guys. I know if I say no, you won't see me tomorrow. So I can tell you that for sure. I love these two, and Somnath too. He's another one. I can never say no to Somnath. So these three are fine gentlemen who are the true faces and leaders of the Nepali community. It's an honor. Let's hear it for them. Rajesh, Amit, and Somnath. Wherever you are, Somnath. Right there? Okay. Yeah, I gotta make sure I don't get in trouble with him. Again, it's an honor to be. So I apologize. I was supposed to be here on Sunday, but because of my health, I couldn't. I was feeling a bit sick. So we'll start with the first citation honoring Uddhav Bajgai Shastri on the occasion of the New York Swasthani Mahotsav celebrations. Whereas a state is only as great as those people and organization that give exemplary service to their community, whether through charitable acts, through unique achievements in professional or other endeavors, and simply through a lifetime of good citizenship. And whereas such dedication and service, which are indeed the lifeblood of the state of New York on this special occasion, Signed, Jennifer Rajkumar, member of the 38th Assembly District.
Photo खिची भइहाल्छ नि गुरु।
That give exemplary service to their community, whether through charitable acts, through unique achievements in professional or other endeavors, or as such dedication and service, which are indeed the lifeblood of any good community, people, and state, merit recognition and reward. Now there
Our gurus, they are the pillars of our community, and they really appreciate what you guys do for our community. And thank you so much. We appreciate and we'll look forward to working with you guys in the days ahead. Thank you so much.
Them to take the torch and go on into the future and run with it. Thank you very much. And on behalf of Jennifer and myself, I can say is Jai Swasthani Mata.
By the way, म चाहिँ एकदमै भोक लागिरहेको बेलामा प्रसाद खानु पाइरहेको छु है। खिरहरू, कोपीको तरकारी, पुलाउ, सेलरोटी अनि एकदम म्याम धेरै धेरै धन्यवाद हजुरलाई, उहाँले एकदम मलाई खाजा खुवाइदिनु भएको छ।
हात गोडा पनि निकै, हात गोडा पनि अहिलेका जस्तै भए। अनि अप्सराहरू छेउ गएर मैले भने, हे अप्सराहरू हो, तपाईँहरूका उपदेशले तपाईँहरूको आरती मानेर हामी थाहा थियौँ, त्यसले भन्नुहुन्छ हामी कसलाई जस दिँदैनौँ। जस दिनुहोस् न, तपाईँ घट्नुहुन्न। कसैको बयान गर्नुहोस्, तपाईँ कतै घट्नुहुन्न। हामीलाई के भन्नुहुन्छ, दीपक गुरुको राम्रो कुरो भनिदियो भने मेरो घट्छ भन्नुहुन्छ, मरे काटेहरूको भने घट्दिनँ। जसले अरूलाई जस दिन्छ नि त्यही भगवानको प्यारो हुन्छ, दुनियाँमा त्यही अगाडि हो। मुहुर्वदन्ति हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवानको, उमापति महादेवको, जगतजननी पार्वती माताको, सनातन धर्मको। मस्तले कुरा गर्नुभन्दा, फेसबुक हेर्नुभन्दा, अरू गफ गर्नुभन्दा शिवको आरती बोल्नुहोस्, कल्याणै कल्याण छ। शिवको नामै कल्याण है। पहिला कर्ताले आरती गर्नुहोस्, अनि हरेक मान्छेले 3 पल्ट गरेपछि त्यहाँबाट हजुर हटिदिनुहोस्, अनि अरूलाई दिनुहोस् चान्स है त। ल पाले पालो सबजना आउनुहोस्। जय जय करुणा सागर दिगम्बर तनमा। ओम हातमाथि। हर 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 महादेव। नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन हर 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 महादेव, हर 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 महादेव, हर महादेव जय महादेव, सबले बोल्नु बोल्नु महादेव, जय महादेव, हर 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 महादेव, हर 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 महादेव। शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। कपाललाई काली, घरलाई पाली, खेतलाई आली, पूजालाई थाली, अनि यो सम्मान र भजनलाई चाहिँ ताली। हजुर हाम्रो गोविन्द दाईलाई सम्मान गरिदिनु होला। उहाँ वरिष्ठ निर्देशक हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सारा बच्चालाई कला सिकाउनुहुन्छ। उहाँले स्वस्थानीको सेवामा $251 कहाँ गर्नुभएको छ। स्वस्थानी माताले रक्षा गरून्।
Govinda Rai Entertainment.